जोइन्ट फोरमले आज खरसाङको रोहिणी चियाबारीमा श्रमिकहरूसित सभा गर्दै चियाबारी श्रमिकहरूको समस्या समाधानको लागि सरकारलाई 15 दिनभित्र पहल नगरे वृहत् आन्दोलन गर्ने चेतावनी दिएको छ। फोरमले राज्यको श्रम मन्त्रीलाई 3 बुँदे माग पत्र बुझाएको जानकारी श्रमिकलाई गराएको छ। मागमा 2023देखि 24को 4% बोनस, 2024देखि 25को 20% बोनस, चियाबारीको 30% जमिन व्यापारको लागि दिने र श्रमिकहरूको न्यूनतम रोजगार अधिनियम लागू गर्ने विषय रहेको छ। जोइन्ट फोरमका प्रतिनिधिहरूले सरकारसँग शीघ्र समाधानको अपेक्षा व्यक्त गरेका छन्।
होइन, विशेष गरी हामीले हिजो मात्र बङ्गालको श्रम मन्त्रीसँग मलय घटकजीसँग बात गरिहाल्यौँ है, जुन टोलीमा हामी यति सदस्य थियौँ। अनि श्रम मन्त्रीलाई स्पष्ट हामीले बताइदिएका छौँ, हाम्रो जुन 2023-24को बोनस छ, यो 20%को माग हाम्रो छ। यसमा 16% दिएर 4% उब्रेको छ। यो 4% चाहिँ झट्टैभन्दा झट्टै दिनुपर्छ, एक नम्बर। दोस्रो नम्बर, मिनिमम वेज 2014-15देखिको इस्यु हो है। 15पल्ट मिटिङ भयो। मिनिमम वेजको एडभाइजरी मेम्बर हाम्रो यहाँ सुरज सुब्बाजी पनि हुनुहुन्छ है। त्यो पनि अहिलेसम्म डिक्लेयर गर्नु सकेको छैन सरकारले, यो झट्टै डिक्लेयर गर्नु पर्यो। अनि आउने दिनको जुन बोनस छ आउने वर्षको 2024-25को, त्यो बोनस पनि 20% दिनुपर्छ भनेर हामीले त्यहाँ माग गरेका छौँ। अनि प्रत्येक चियाबारीहरूमा हामीले 15 दिनको समय दिएका छौँ चार्ट अफ डिमान्ड बुझाएर। र 15 दिनभित्रमा पनि यदि यो सबै कुरोको निम्ति कुनै सभा बोलाएन, डिक्लेरेसन भएन भने हामी जोरदार आन्दोलन गर्छौँ भनेर हामीले घोषणा गरेका छौँ। त्यही मुताबिक आज यहाँनिर रोहिणी टी स्टेटमा हाम्रो सचिन भाइको अगुवाईमा एउटा सभा पनि भयो है। उक्त सभामा हामीले श्रमिकहरूलाई धेरै कुरो बुझाएका छौँ र आउने दिनहरूमा सबै श्रमिकहरूलाई तयारी हुने हामी आह्वान गर्छौँ। अर्को कुरा, जति पनि बगानहरूमा आज हिजो कतिवटा बगानमा हिजो पनि भयो र आज कतिवटा बगानमा भयो, भोलि पनि हुन्छ है। र एक दिने उयो चाहिँ सबै श्रमिकहरूले नै पालन गरेको छ। छटपुट बगानमा हुन सकेको छैन, तर जोइन्ट फोरमको जति पनि टी स्टेटमा सङ्गठन छ उनीहरूले गरेका छन्। चियापत्ती रोक्छु हामीले भनेको छैन भाइ, हामीले चाहिँ भनेको थियौँ कि फर्स्ट दिन 27 तारिकको दिन चाहिँ हामी टोटली पत्ती टिप्दैनौँ, काम गर्दैनौँ होइन, पत्ती टिप्दैनौँ। अनि त्यो दिन चाहिँ हामी विरोध जनाएर एउटा मेमोरेन्डम चढाउँछौँ यो तिनवटा माग लिएर, र 15 दिनको समय दिन्छौँ र 15 दिनभित्रमा पनि केही गर्नु सकेन भने त्यहाँ चाहिँ जोरदार आन्दोलन गर्छौँ भनेको थियौँ। उनीहरूले पनि बुझ्नुपर्छ, श्रमिकहरूले बुझ्नुपर्छ, यो पार्टीको झन्डा हेरेर हुँदैन है। पार्टी आफ्नो जग्गामा छ, 250 रुपियाँ पाउने श्रमिकहरू सबै एउटै हो र हामी जात पार्टी धर्म केही हेर्दैनौँ, श्रमिक श्रमिक हो, श्रमिक एक भएर लड्नुपर्छ। अनि हामी जुन जुन आन्दोलन घोषणा गर्छौँ त्यसमा सहयोग पुऱ्याउनुपर्छ। त्यो अब अहिले भन्नु सकिँदैन नि भाइ, रणनीति त अब बसेर बनाउँछु।
बस मुकेश, thank you. के भयो तिमीलाई?
खै सर, 3 तला सिँढी चढेर आएको, म त थाकेर मर्न आँट्यो।
अचम्म छ तिमीलाई है, यो उमेरमा तिम्रो यो हालत छ, मेरो एजमा पुग्दा के हुन्छ होला भन त। यो खाऊ हो, एनर्जी पाउँछ।
एनर्जी गमी सेवन गरेपछि म फिट छु।
उपलब्ध छ सोमानी वेलनेसमा, first floor, Somani Building, New Market, Gangtok.
क्या आप विश्वास करेंगे? ब्रांडेड फर्नीचर अब खरीदें, बाद में payment, buy now pay later, वो भी नो कॉस्ट EMI पर। साथ ही 55% का धमाकेदार डिस्काउंट। इस फेस्टिव सीजन में अपने मनपसंद या कस्टमाइज्ड फर्नीचर को घर लाएं बिना किसी पेमेंट के। हमारा विशाल शोरूम आपका इंतजार कर रहा है। सिलेक्शन फर्नीचर, आपके घर का सबसे सुंदर हिस्सा। Orchid Building, opposite Vega Mall, Third Mile, next to Zudio, below Tata Motors, Siliguri. Call 9735611336.